काठमाडौँभित्र नै प्रमुख नाका नागढुङ्गादेखि कलङ्कीसम्म सडकको बीच भागमा रहेको डिभाइडरमा दुबो रोप्न थालिएको छ। चन्द्रागिरि नगरपालिकाको वातावरण तथा विपद व्यवस्थापन समितिको संयोजनमा सडक डिभाइडरमा दुबो रोप्न थालिएको हो। डिभाइडरमा 3 वर्ष अघि रुख रोपिएको र रुखको वरिपरि वर्षैपछि घाँस उम्रिँदा सडकको सौन्दर्य घटेपछि सौन्दर्यीकरणका लागि दुबो रोपिएको हो। समितिका संयोजक तथा वडा नम्बर 6 का अध्यक्ष सञ्जय सिग्देलले नगरभित्र रहेका विभिन्न संघसंस्थाको सहकार्यमा पहिलो पटक यो कार्यको थालनी गरिएको बताउनुभयो। मातातीर्थ खानेपानी तथा सरसफाई उपभोक्ता समितिसँगको सहकार्यमा दाउरा डिपो क्षेत्रको सडक डिभाइडरमा 1100 वर्गफिट दुबो रोपिएको हो। सडक सौन्दर्यताका लागि स्थानीय निकाय मात्र नभई नगरभित्र रहेका विभिन्न संघ संस्थालाई पनि जनउत्तरदायी बनाउने उद्देश्यले यो कामको सुरुवात गरेको संयोजक सिग्देल बताउनुहुन्छ। उहाँले तत्कालै अर्को संस्थासँग सहकार्य गरी थप 1100 वर्गफिट दुबो रोप्ने तयारी भइरहेको जानकारी गराउनुभयो। संयोजक सिग्देलले नगर क्षेत्रभित्र पर्ने नागढुङ्गादेखि ढुङ्गे अड्डासम्मको सडक डिभाइडरमा आगामी भदौ मसान्तसम्म दुबो रोपिसक्ने योजना रहेको पनि बताउनुभयो। उहाँले नगरको यो योजना सफल बनाउन नगरवासी र सङ्घ संस्थालाई सहयोग गर्न पनि आग्रह गर्नुभयो। योजनाले सडकको सौन्दर्यतामा दिगोपन र संरक्षण हुनेमा संयोजक सिग्देलको विश्वास रहेको छ।